आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई लिएर आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 कुडहरमा लिएर आइपुगेका छौँ। यहाँ विश्वराज सापकोटाले विगत 15 वर्षदेखि कृषि गरिरहनु भएको छ। विशेष गरेर उहाँले थोरै बाली धेरै लगाउने गर्नुहुन्छ। यति बेला उहाँको कृषि फार्ममा 10 रोपनी क्षेत्रफलमा काउली निकालिरहनु भएको छ। आज उहाँको फार्म घुम्दै हामीले उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँ भने हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला यो सिजनमा काउली निकै महँगो छ। उहाँले यही सिजनमा काउली मजाले निकाल्नु भएको छ। अहिले बजारमा 200 रुपियाँभन्दा बढीमा काउली बिक्री भइरहेको छ। सस्तोमा बिक्री भएको पनि 150 रुपियाँ केजीमा काउली पाइरहनु भएको छ। पोखरामा पाउनुहुन्छ, उहाँले मूल्य त्यही अनुसार पाउनु भएको छ। आज हामी तपाईँलाई उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। काउली पनि निकै राम्रो भएर आएको छ। उहाँको यो मेहनतले उहाँ कास्कीको एउटा सफल किसानको रूपमा पनि चिनिनुहुन्छ। हामी तपाईँलाई उहाँको फार्म केही घुमाउनेछौँ। त्यस पछाडि उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला उहाँले काउली काट्दै हुनुहुन्छ। यो दृश्य तपाईँ देखिरहनु भएको छ। निकै आकर्षक भएर आएको छ काउली, निकै राम्रो देखिन्छ।
अब बजारमा लिएर जाँदा पनि मैले लिएर जाँदाखेरि अब अरू यो बाहिर खुल्लामा यो त एक किसिमले प्लास्टिकभित्रै नै जस्तो भयो। अहिले बिचमा प्लास्टिक गए पनि यो अस्ति यो सागभित्रको काउली हो सर।
ए
यो तिहारभन्दा पहिला चाहिँ मैले अलिकति पहिला यसबाट साग निकालेर बेचेँ।
हजुर
बेचेपछि यसलाई अनि पछाडि भएको, त्यसपछि यसलाई कस्तो गर्यो भने अलिकति मलहरू दियो। मल दिँदाखेरि भत्ता आयो। भत्ता आएपछि अलिकति यो टाइम त भएको छैन, 3 महिना 70 दिने हो कि खासै यो 70 दिने।
हजुर।
अब पुग्नु पुग्नु लागेको छ, तलबाट निकाल्न थालेको छु सर। आज कति 3-4 दिन भयो, 3-4 दिन भयो।
ए बजार कस्तो छ?
बजार ठिकै ल, बजार ठिकै छ, राम्रो छ सर।
ए
अहिले झन्डै बडकाउली त 300 रुपियाँ केजी बेचेको छ सर।
हजुर।
यो काउली 150 देखिबाट माथि 60 70।
ए ए हजुर।
विशेष गरी मन्डी लिएर जान्छु के अरे, मन्डीमा त्यही 50मै मैले होलसेल रेटमा गोदामहरूलाई पनि दिएछु सर।
ए
अरू होइन, साग राम्रै भयो सर।
साग चाहिँ कस्तो भयो यसपटक?
सागको मैले विशेष गरी रायोभन्दा यो चाइनिज यो उसलाई बढी मैले यसमा फोकस गर्छु सर मैले, किनभने रायोमा अलिकति हामी अब व्यवसायिक किसान भइसकेपछि अब जुनमा बढी आम्दानी हुन्छ त्यही चाहिँ लाउन पर्ने हुने रहेछ।
हजुर हजुर।
तर यो साइली साग भनेको हजुरको 3टा 4वटा डन्ठी भएपछि एक मुठा पुग्छ।
ए
अब अर्को रायो लगाउने बित्तिकै रायो चाहिँ अब यसमा एउटामा चाहिँ 150 मुठा आउँछ भने त्यो ठ्याक्कै डबल 300 मुठा आउँछ।
ए
मैले त अनि एउटा लुकिङ एकदम हरियो राम्रो देखिने, त्यो गर्दाखेरि ग्राहकहरूले पनि मन पराइदिने भएर मैले त्यही साइली साग नै हो प्रायः जसो चाहिँ लगाउने।
यो स्वाद चाहिँ कस्तो छ?
स्वाद नै मिठो छ, रायोकै स्वाद त आउँदैन भए पनि खानको लागि स्वाद चाहिँ राम्रै मिठै छ।
ए
किनभने त्यस्तो तितो यताउति हुने ऊ छैन सर त्यसो। तर मैले आफैले उत्पादन गरेको थिएँ त्यो सागको बिउ, अनि त्यही आफूले उत्पादन गरेको गर्दा किनेर पनि
हजुर।
ल्याउन पनि परेन। आफ्नो उत्पादन भएपछि त्यसमा चाहिँ केही बिउ किन्ने पैसा बचत भयो क्या सर।
हो, कति क्षेत्रफल छ सर अहिले हजुरले कृषि गरिरहेको?
मेरो 12 रोपनी छ सर।
12 रोपनी।
हजुर,
अहिले त धेरै हामी काउली मात्रै देखिरहेछौँ। काउली कति क्षेत्रफलमा लगाउनु भएको छ?
करिब करिब अब अलिकति छोडेर 2 रोपनी जति 10 रोपनीमा छ सर अहिले काउली।
ए
मैले खासै कस्तो गर्छु भने सर, मैले गर्न थालेपछि ठुलो भोल्युममै अब दुई चारवटामा चाहिँ काउली, दुई चारवटा बडकाउली, कोहीमा सिमी, त्यसरी मिक्स गर्नभन्दा ठुलो भोल्युममै एकैचोटि गऱ्यो भने केही पैसा पऱ्यो भने पनि देखिन्छ।
हजुर।
अब अलिकति गऱ्यो, अलिकति अर्को बाली गऱ्यो, गर्दाखेरि त्यो अब नौलो बाली भयो भने यता चाख्ने उता चाख्ने, घरतिर चाखेको भने त्यो बजार लिएर गएर त्यति पैसा परे जस्तो पनि देखिँदैन सर।
जस्तो यो काउलीमा गत वर्ष त त्यति धेरै मूल्य आएको थिएन।
होइन, मेरो पऱ्यो सर गत वर्ष पनि, किनभने नितान्त मैले यो ऊ छलेर लगाउँछु, किनभने अब हजुर बेमौसमी निकाल्छु सर।
ए हो, हजुरले बेमौसमी निकाल्नुहुन्छ? ए
पोहोर पनि मैले यतिखेर करिब करिब बेच्न र भ्याइसकेको थिएँ सर।
ए
भ्याइसक्दाखेरि पोहोर पनि मेरो राम्रो परेको सर। काउलीले अरू किसानहरू धेरै साथीभाइहरूले त परेन, 20-25 रुपियाँ किलो नै बेच्नुभयो, त्यो मैले पनि देखेकै हो।
ओहो,
अनि त्यसपछि मैले फेरि यसलाई दोबारा यसलाई, किनभने यो काटिसकेपछि मैले फेरि अर्को लडो काउली पनि रोप्छु सर यसमा।
ए
रोपिसकेपछि अनि काँक्रा, भक्तपुरी काँक्रा त्यो लगाउने मैले वर्षमा 2 बाली 3 बाली मात्रै त्यसरी रोटेसन गर्छु। गर्दाखेरि दोस्रो लडले पनि मेरो 50 देखि 60 रुपियाँ पायो सर पोहोर पनि काउली।
ए विश्वराज सर, यो हजुर कृषि गर्न थाल्नुभयो कति भयो?
हजुर, मैले गर्न लागेको सर झन्डै 15 वर्ष क्रस भइसक्यो सर।
ए पहिला के गर्नुहुन्थ्यो?
पहिला म विदेशतिर थिएँ सर, म मलेसिया
कुन देश जानुभयो अरे? कति वर्ष बस्नुभयो?
म झन्डै 10 वर्षभन्दा बढी नै बसेँ सर।
ए अनि त्यहाँबाट आइसकेपछि?
यो हजुर, त्यहाँबाट आइसकेपछि मैले 5-6 वर्ष चाहिँ मनाङ जिल्ला अदालतमा पनि जागिर खाएँ सर।
ए
अब के गर्ने, बेरोजगारी बसेर त भएन भन्ने ऊ पनि भयो। अनि के गर्ने त नि, अब यही सजिलो लाग्यो। अनि त्यहाँबाट यही कृषि पेसातिर चाहिँ अँगालेर यसैमा चाहिँ हात हालेको सर। अहिले 15 वर्ष क्रस भयो। ठिकै छ, राम्रो छ सर यसमा।
अब घर परिवारको सबैको साथ मिलेको छ?
यस्तो सर, घर परिवारको साथ भन्नाले नितान्त घरमा चाहिँ अब केटाकेटी, अब अहिले केटाकेटी घरमा छैनन्, अब विदेशतिर हिँडे।
हजुर।
घर हामी दुईवटा बुढाबुढी नै छौँ।
ए
अनि अब मेन पावरहरू अब कामदारहरू 2 जना राखेको छु सर, उहाँहरू अब म परिवारहरू भनौँ न, त्यसरी नै गरियो छ सर।
हजुर। अनि बाहिर 10 वर्ष बसेर आएर अब यहाँ कृषि गर्छु भन्दाखेरि घर परिवारले सरस स्वीकार्नुभयो कि अलिकति कन्भिन्स गराउनलाई टाइम लाग्यो?
हजुर, होइन, टाइम लागेन सर, किनभने आफ्नै देशमा आफ्नै माटोमा काम गर्दाखेरि अब गर्दाखेरि घर परिवारले पनि स्वीकार्नुभयो। अब किनभने अब जता अनि कस्तो भने यो तरकारीको भनेको सर, अब यो नगदी चिज, अब मसित आज पैसा भएन, अब 2-4 हजारको खाँचो पऱ्यो भने 1-2 डोका काउली काटेर लिएर गयो भने मलाई तुरुन्त पैसा पनि पर्ने, पैसाको अभाव पनि नपर्ने, 2-4 हजार खोल्तीमा गइराख्ने। त्यो भएर घर परिवारले पनि त्यस्तो असहमति दिनुभयो, सहमति पनि दिनुभयो, साथ दिनुभयो। त्यसले गर्दा हजुर भाडामा हो सर।
यो जग्गा चाहिँ भाडामा लिनुभयो?
यो नितान्त कस्तो छ भने अलिकति हामी किसानहरू मर्कामा कसरी परियो छ भने सर, जग्गा हुन त बजार एरियाको जग्गा भएर होला, जग्गा भाडा चाहिँ अलिकति महँगो छ सर।
अहिले कति तिर्नुहुन्छ भाडा
अहिले मैले यसलाई झन्डै 3 लाखभन्दा बढी नै तिर्छु सर।
वार्षिक रूपमा?
हजुर, 3 लाखभन्दा बढी नै तिर्छु।
ए
अब किनभने कतिपय साथीहरूको अब किसानहरूको उहाँहरूकोले अलि भित्रभित्र गर्नुभएको छ, 20 रोपनीको 20,000 25,000मा गर्नुहुन्छ, मेरो 30,000 रुपियाँ रोपनी परेको छ सर। हुन त बजारको एरिया भएर पनि होला, अब त्यो भएर पनि होला। अनि कस्तो भने एउटा असजिलो कस्तो हुँदो रहेछ भने सर, अब म चाहिँ लामो समय 15 वर्ष यही जग्गामा गरिराखेको छु। अब मेरो झन्डै चाहिँ यिनै बाँसका टहरा भए पनि झन्डै 50-55वटा छन् सर।
झन्डै लगानी कति जति भयो होला अहिलेसम्म?
लगानी त खासै सर मैले लगानी त अहिले यति नै भनेर सुरुमा चाहिँ मैले दुईवटा तिनवटाबाट सुरु गरेको हुँ सर, टनेलबाटै सुरु गरेको।
दुई तिनवटा टनेलबाट? हजुर।
त्यसबाट मैले बढाउँदै बढाउँदै प्रत्येक वर्ष बढाउँदै बढाउँदै अहिले यो मैले पूर्ण चाहिँ बढाएर चाहिँ यो सबै चाहिँ भर्न थालेँ। यो सबै जग्गा यो 10 रोपनी जग्गा भर्न थालेको 10 वर्ष जति भयो सर। त्योभन्दा पहिला थोरै चाहिँ यो टनेलहरू गर्ने, थोरैमा आलु लगाउने, अनि त्यहाँबाट बाहिर काउली लगाउने मैले त्यो गरेको थिएँ सर।
ए
प्लस त्यसमा मेरो पशुहरू पनि थिए सर। त्यो योभन्दा पहिला पशु पनि अब 10-12 वटा पशु पनि पालेको थिएँ।
ए, अहिले त नितान्त तरकारी मात्रै।
अहिले तरकारी मात्रै, हजुर तरकारी मात्रै सर। त्यसरी गरेको थिएँ। त्यतिखेर पनि यस्तो भयो सर, दुईतिर हात हाल्दाखेरि दोहोरा समय दिन नसकिने भयो सर। अब उता पशुतिर पनि हेर्नु पऱ्यो, तरकारीतिर पनि हेर्नु पऱ्यो, उत्पादन भएको तरकारी पनि बजार लगेर बेच्नु पऱ्यो र अनि दुध पनि लगेर बेच्नु पऱ्यो। गर्दाखेरि दोहोरा बेच्दा मैले नभ्याएर पशुलाई चाहिँ मैले छोडेँ सर।
अनि यो फेरि तरकारी गर्नलाई त मल चाहिन्छ, कसरी व्यवस्थापन गर्नुभयो?
हजुर हजुर, यसको व्यवस्थापन कस्तो छ भने सर, मैले त्यतिखेर नै अब यो छोडेको त पशुहरू छोडेको त झन्डै 3-4 वर्ष जति भयो सर। मलहरू मैले खाडल खनेर राखेको थिएँ र यो माटो नितान्त फुस्रो माटो थियो सर। त्यो मलले पेलिएर यो माटो कालो भइरहेको थियो, त्यसको केही अंश चाहिँ मलमा चाहिँ माटोमा अझै छ।
हजुर।
अनि अब चाहिँ मल चाहियो खण्डमा गोब्रे मलहरू खरिदेर कुखुरा सुलीहरू ट्र्याक्टरमा खरिदेर ल्याएर चाहिँ राखेको छु सर।
ए। अनि अहिले पछिल्लो क्रममा तरकारीहरू सबै अर्ग्यानिकतिर मान्छेहरू धेरै आकर्षित भइरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ त्यो चाहिँ?
हजुर हजुर हजुर। होइन, त्यसको लागि यस्तो छ सर, अर्ग्यानिकै अब पुरै 100% त निकाल्न सकिँदैन सर।
पुरै 100% त हुने कुरो भएन।
किनभने हाम्रो अब यो बिउ बिजनमै त्यो उनै त्यस्तो हो कि एउटा तिनीहरूलाई भिटामिनहरू नदिए त्यो बढ्दै नबढ्ने, फल्दै नफल्ने त्यस्तो पनि छ सर। अब त्यसमा नितान्त मैले युरिया, डिएपी, पोटासहरू चाहिँ मैले प्रयोग गर्दिनँ सर।
हजुर।
मैले कस्तो भने एउटा चाहिँ कीटनाशक भनेर किराको पनि मैले त्यो किराकै अब त्यो डाइरेक्ट किरालाई नै मार्ने त्यस्तो कडा चाहिँ औषधिहरू पनि युज गर्दिनँ सर, विषादीहरू युज गर्दिनँ।
विषादीहरू। हजुर।
मैले निम ओइलहरू अब किराहरू अनि यो के अरे तितेपाती, बनमारा है यस्तै यस्तैको एउटा चाहिँ अब यिनीहरूको झोलहरू एउटा रस बनाएर धेरै लाग्यो भने, लाइकिराहरू लाग्यो भने, यताउति भयो भने त्यसले पनि रोकथाम गरेको छु सर। अब कसै नै अब बाली नै नष्टै हुने स्थिति भयो भने त अब विषादीहरू पनि युज गर्नु पऱ्यो सर। अब किसानको लगानी त उठाउनु पऱ्यो। त्यसमा के मैले सूक्ष्म तरिकाले गरेको छु। अब हजुरले देख्नुहुन्छ, अब मैले विषादीहरू युज गरेको भए यो पातहरू यस्तो हुँदैन थियो क्या कालो। अनि अब कस्तो भने हामीले यो अर्ग्यानिक तरकारी निकालियो भने पनि बजारमा गयो अर्ग्यानिक भनेर कस्टमरहरू कसैले पनि अर्ग्यानिक भनेर उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या, लिइदिनुहुन्न।
ए।
एका दुई चाहिँ कोही कोही बुझेको मान्छेले किराहरू लागेका यो चाहिँ खानुपर्छ भन्ने उहाँहरूको धारणा हुन्छ भने प्रायः जसोलाई हामीलाई चाहिँ एकदम कलकलाउँदो हरियो अब खाएर जेसुकै होस् तर चाहिँ उहाँहरूलाई एकचोटि हेर्दाखेरि राम्रो हुनु पर्यो, त्यस्तो चाहिँ ऊ छ सर।
हजुर।
अब नितान्त हजुरले हेर्नु, अब यो साग लिएर गएर बजारमुखी त हुँदैन, यसमा यस्तो किराले खान्छ।
हजुर। हुँदैन।
अब तपाईँको यसरी हेर्दा पुरै आकाश देखिन्छ क्या है। औषधिहरू युज नगरेको साग यस्तो हुन्छ सर। अब यो यति रहेको किराहरू पनि यो थोरै भूभागमा किराहरू धेरै भयो।
हो। हो।
यसो चाहिँ।